2081 वैशाख 30 गते दुईजना युगान्डन महिला चाहिँ कतार एयरबाट काठमाडौँ आउँदै गरेको अवस्थामा हामीले शङ्कास्पद अवस्थामा चाहिँ एयरपोर्टमा फेला परिसकेपछि उहाँहरूलाई निगरानी गऱ्यौँ। निगरानीको क्रममा एकजना महिला केबिना मुगाला भन्नेलाई हामीले तत्काल सिनामङ्गलबाट नियन्त्रणमा लिएर यस ब्युरोमा ल्यायौँ र सामान्य सोधपुछ पश्चात उहाँको चाहिँ जुन किसिमको चाहिँ प्रस्तुतिकरण थियो त्यसले हामीले उहाँप्रति शङ्का लाएर हामीले नेपाल प्रहरीको अस्पतालमा लगेर परीक्षण गर्दाखेरि उहाँको शरीरमा शङ्कास्पद लागु औषधको क्याप्सुलहरू भएको फेला पर्यो। त्यसपछि 30 गतेदेखि जेठको 2 गतेसम्म 2 दिनसम्म लगभग 2-3 दिनसम्म हामीले चाहिँ नेपाल प्रहरी अस्पतालमै राखेर उहाँलाई उपचार गर्ने र ती औषधिहरू चाहिँ पेटबाट निकाल्ने प्रक्रिया हामीले सुरु गऱ्यौँ। यो क्रममा 91वटा क्याप्सुल, कोकिनको क्याप्सुल प्लास्टिकमा रेप गरिएको 51वटा क्याप्सुल चाहिँ बरामद भयो र त्यसको वेट टोटल चाहिँ 1 किलो 260 ग्राम छ। र त्यही समयमा त्यही फ्लाइटमा अर्को एकजना यात्रु लिलियन सुसान वानेजी भन्ने पनि युगान्डियन महिला हुनुहुन्छ। उहाँलाई पनि हामीले शङ्का लाएर उहाँलाई चाहिँ हामीले होटेलसम्म फलो गऱ्यौँ र होटेलमा हामीले निगरानी गऱ्यौँ गोप्य रूपमा। र यो घटनापछि हामीलाई थप शङ्का लागेर चाहिँ भोलिपल्ट 31 गते उहाँको होटेलमा चाहिँ हामीले चाहिँ सर्च गऱ्यौँ। सर्च गर्ने क्रममा उहाँको ब्यागेजमा विभिन्न क्याडबरी चक्लेटहरू, स्निकर्सको प्याकेटमा, चक्लेटको बट्टामा चाहिँ प्लास्टिकले ऱ्याप गरिराखेको कोकिन फेला पर्यो र त्यसपछि त्यही पश्चात चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अनुसन्धान नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेका छौँ। र यसमा टोटल गरी जुन होटलमा चाहिँ समातिएका लिलियन सुसान वानेजी हुनुहुन्थ्यो, उहाँको हकमा हामीले चाहिँ 31 गते होटलमा सर्च गरेपछि सामान फेला पर्यो र 1 गते 2 गतेसम्म हामीले चाहिँ उहाँलाई त्यहीँ निगरानी गरेर उहाँले त्यो सामान कहाँ सप्लाई गर्ने हो भन्ने विषयलाई पनि हामीले थप अनुसन्धानमा राख्यौँ र जुन रिसिभ गर्ने मान्छे इन्डियाबाट 2 दिनपछि आउनुभयो, उहाँको नाम छ देवागनी पाल। देवागनी पाल चाहिँ 2 दिनपछि अस्तिको दिन चाहिँ आउनुभयो र उहाँलाई हामीले नियन्त्रणमा लिएर उहाँसहित टोटल 3 जनालाई चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिएको छ। यो प्रारम्भिक अनुसन्धानमा चाहिँ यो सामान इथियोपिया हुँदै इथियोपियाबाट दोहा हुँदै काठमाडौँ आएको र फाइनल डेस्टिनेसन चाहिँ इन्डिया बुझिएको छ र यसमा संलग्न अन्य व्यक्तिहरूको हकमा पनि हामीले चाहिँ अनुसन्धान जारी राखेका छौँ।